Hello, good morning everyone. आज मेरो मर्निङ 8 बजे बल्ल सुरु भएको छ। म आजभोलि बिहान छिटो उठ्छु, बिहानको रुटिन चाहिँ एकदमै राम्रो तरिकाले बनाउँछु भनेर सोचिरहेको छु के। तर हप्तामा एक दुई दिन चाहिँ त्यो जसै गरे पनि ब्रेक भएको भई भएको भई गर्छ। अनि आज पनि मेरो रुटिन ब्रेक भयो, किनभने एउटा प्रब्लम छ, म त्यही सेयर गर्न आएको यहाँ। मलाई माइग्रेन हुन्छ कहिलेकाहीँ। त्यो चाहिँ फेरि निद्राको कारण नै हुन्छ कि। निद्रा बढी भयो भने पनि हुन्छ, निद्रा पुगेन भने पनि हुन्छ, होइन? अनि म बिहान कतिखेर उठ्छु भन्ने कुरा मेरो माइग्रेनको पेनले चाहिँ मलाई डिसिजन दिन्छ क्या, त उठ, होइन त सुत भनेर के। अनि आज पनि त्यस्तै नै भयो। अनि म उठेको थिएँ बिहानै 4 बजे। अनि तर फेरि कस्तो अनइजी भएको जस्तो, निद्रा नपुगेको जस्तो भयो कि। अनि फेरि सुतेँ म। त्यही नै हो। अनि त्यही भएर यो माइग्रेनको पेन चाहिँ जसलाई माइग्रेन छ उहाँहरूले मात्रै रिलेट गर्न सक्नुहुन्छ, होइन? अरूले चाहिँ बुझ्नुहुन्न। नर्मल अरू टाउको दुखेको जस्तो नै मान्नुहुन्छ होला जस्तो लाग्छ कि मलाई। अनि मेरो हस्बेन्डलाई माइग्रेन चाहिँ छैन र उहाँले अहिले चाहिँ बिस्तारै बिस्तारै बुझ्दै हुनुहुन्छ मलाई देखेर, होइन, मेरो पेन देखेर, म छटपट्टिको देखेर। अनि त्यो कारणले चाहिँ उहाँले एकदमै केयर गर्नुहुन्छ कि। अनि बिहानै जानुहुन्छ उहाँ 6 बजे। अनि आफै अनि ब्रेकफास्टहरू बनाएर, खाएर, पानी खाएर, सबै गरेर जानुहुन्छ, मलाई डिस्टर्ब नगरेर बिस्तारै। अनि मलाई नि थर्मसमा पानीहरू सबै कुराहरू राखिदिएर अनि, होइन, ठिक्क पारिदिएर जानुहुन्छ। अनि यो देख्दाखेरि चाहिँ कस्तो एकदमै कस्तो, होइन, कस्तो बुझ्ने हस्बेन्ड पाएँ मैले भनेको जस्तो लाग्छ कि मलाई। किनभने यो माइग्रेन हजुरहरूलाई छ भने चाहिँ हजुरहरूले बुझ्नुहुन्छ कि कस्तो हुन्छ, बुझिदिने मान्छे भयो भने हुन्थ्यो भने जस्तो हुन्छ। कहिलेकाहीँ अब काम परेको हुन्छ नि त, कुनै दिनहरू त उठ्नै पर्ने हुन्छ। अनि त्यो दिनमा उठ्न मन छैन, माइग्रेन आउँछ जस्तो फिल आएको छ भने एकछिन सुत्न पाउँथ्यो भने जस्तो हुन्छ नि त। अनि त्यति बेला नि उठ्न पऱ्यो भने चाहिँ त्यो दिनभरि कस्तो कस्तो अनलक्की फिल हुने कि। अनि कस्तो उठ्न परेको, कोही बुझ्ने मान्छे भएन जस्तो लाग्छ कि। अनि मैले चाहिँ बुझ्ने हस्बेन्ड पाएको भएर चाहिँ अलिकति सजिलो छ। अनि त्यही म सेयर गर्न आएको यहाँ। बाई।